चाहिँ फर्सीको साग खाने साथीहरू आज तरकारीमा दिदीले चाहिँ दाल बसालिसक्नु भएको छ अनि भात पनि दिदीहरू खाएर जानुहुन्छ होला भनेर दाल भात बसालिसक्नु भएको छ। अनि बोडी पनि बनाउँदै हुनुहुन्थ्यो, फेरि मम्मीले फेरि यो फर्सीको साग बनाऊ भन्नुभयो भने दिदीलाई पनि टिपिदिनु भएको थियो नि त लैजानलाई।
नै मैले त पाएको होइन, पाएको होइन, बोरा हालेर पठाएको दिदीलाई म पठाउन।
भान्जा किन टोलाउनु भयो र? किन टोलाउनु भयो र भर्खर अब घर जानु बेला आयो भनेर टोलाउनु भयो? जाने हो तानु आज स्कुल जाने अब हो, फेरि आउनु है, फेरि आउनु है, फेरि खेल्ने है इभानसँग है। स्कुल छ आज, धेरै पढेर फेरि आउनु है है।
मैले त एउटा दिदी झोला लैगएको
किन यस्तो सिरियस हो?
एउटा बोरामा हालिगएको उसलाई।
ल
त्यहाँ छ भने
यता भान्जी पनि टोलाउनु भयो, उता भान्जा टोलाउनु भयो।
भान्जी आज छुट्टी हो के? ए बस आज भात खाने छुट्टी हो।
अब चाहिँ दिदीहरू घर जान थाल्नुभयो साथीहरू। अहिले चाहिँ बिहानको 6 बजेको छ।
हेर्नु पर्छ नि झोला जति उही थाहा
एउटा निलो झोला लगेको, यो दुईजनाले बाटोहरू लैजाँदा फराक पारेको,
चेट्याएको अरे भरात्तै बनाएको थियो अरे के
ए
दुईजनाले यता यता झुन्डाएर लैजाएछ पुरै त्यो।
मकै गोरुङ्गो भयो होला के अरे
त्यत्रो झोला खै भान्जीहरू आएकोले।
मलाई के थाहा त्यतिको होला अनि दाइले लाउनु लाग्नु भएको थियो।
के थाहा भयो अरे।
ए
साथीहरू यसपालि चाहिँ क्यान्टिनमा फेसवास पाइएको थिएन है, यो दिदीले युज गर्ने फेयर एन्ड लभलीको फेसवास। त्यही भएर चाहिँ हस्बेन्डले चाहिँ त्यहाँ हामी गोरखपुरमा रोक्ने बेलामा चाहिँ त्यहाँ बाहिर गएर लिएर आउनुभएको थियो अनि त्यही दिन छुटेको रहेछ। दिदीलाई दिँदै हुनुहुन्छ। अरू क्यान्टिनको सामानहरू त राखिसक्नु भएको छ है, मम्मीले राखिदिइसक्नु भएको छ हिजो नै। र अब दिदीहरू हिँड्न थाल्नु भएको छ।
फेरि भोलि
यसमा के खाएर यसमा हाल्नु न त्यसलाई। अरे यसमा
बुढा चाहिँ भर्खर उठेर त्यहाँ बस्नुभयो, दिदी जान थाल्नुभयो।
यो कति हो तयार है?
प्रिन्स।
ल यो साटेर जाऊ, त्यहाँ जानु पाइयो त्यसैले।
हजुर
ए योतिर ऊ मुही घिउ हिजो कहाँ ल्याएछ।
ल्याउ यो मलाई त्यो पैसा ब्यागमा हाल्न कस्तो हातमा राखेर हिँडेको, फ्यात्त हसल थाहै पाउनु।
दुःख हुन्छ के हो सबैजनालाई झोलासित लैजानु। प्रतिशालामा गएर बस है,
हामी हिँड्दै आउँदै गर्छौँ।
प्रतिशालामा चुपुक्क बस सामानसित।
हजुर यहीँ बस्नुहोस् है।
हजुरलाई राम्रोसँग लुका हामी यहाँ
नानी अहिले एकछिनपछि आउँछु।
जान्ने कि जान्ने दिदीसित बस्छ जान्ने।
मामाले मामा छोड्नु त सुन्नु
कता बस्नुहुन्छ त हजुर? यहीँ हो।
त्यही खुट्टा टेका।
उता उता गर न एउटा।
ए मिठाई त झुर्न पुर्न भयो होला, मिठाई झुर्न पुर्न भयो।
बाई गर्ने खै बाई गर्ने त आमा।
खै बाबा कति जानुभयो? भएँ
जाने हो।
आउँदै म जान्छु।
अरे आउनु न।
हेलो साथीहरू नमस्ते, welcome back to my new vlog. आशा गर्छु हजुर सबैजना आरामै हुनुहुन्छ होला साथीहरू। म चाहिँ झारपोछाहरू गरिसकेको होइन, अनि दिदी पनि जानुभयो बिहानै बिहानै स्कुल छ अरे, अनि त्यही भएर चाहिँ 9:30 बजे स्कुल पुग्नुपर्छ अरे, त्यही भएर चाहिँ अहिले जानुभयो। 6 बजेको छ भर्खर। म झारपोछा लगाइसकेँ। अब चाहिँ म चाहिँ त्यहाँ उसहरू मिलाउँछु रुमहरू।
गर्नु त हजुर, मैले यो खाले मनपर्छ, यता नि यहाँ यो खाले मलाई यो खाले मनपर्छ। यस्तो प्याट्ट गर्दैन, यस्तो खाले गर्छु मैले, यो खाले गर्ने, यस्तो खाले गर्दा कति मनपर्छ, हल्का लाग्छ। यस्तो गर्दा हल्का लाग्छ। अनि एउटा यस्तो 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 गर्दा स्ट्रेच हुन्छ, यस्तो गर्दा अझै स्ट्रेच हुन्छ, त्यो पुरा मिल्छ। आज त हामी चाहिँ साथीहरू बिहानमा चाहिँ दिदीले डेली योगा एक्सर्साइज गर्नुहुन्छ है। बिहानमा तलको सबै झाडु पोछाहरू आँगनहरू बढालेर सबै सकेर माथि आएपछि चाहिँ दिदीले बिहानमा योगा एक्सर्साइज गर्नुहुन्छ अनि सूर्य नमस्कार गर्नुहुन्छ, कस्तो कस्तो गर्नुहुन्छ, टाउको तल खुट्टा माथि पनि गर्नुहुन्छ। आज चाहिँ गर्नु भएन है, मैले चाहिँ त्यति बेला खिच्न भ्याउँदिनँ कि कहिले कहिले मोबाइल लिएको हुन्न नि त माथि। आज चाहिँ फोन लिएर आएको थिएँ। योगाहरूको यस्तो सबै योगा उस जान्नुभएको छ दिदीले। साथीहरू यहाँ चाहिँ काँक्रा काट्दै हुनुहुन्छ दिदीले। अनि यहाँ चाहिँ नास्ता बनिसकेको छ हाम्रो, रोटी बनायौँ है, सुक्खा रोटी। त्यसपछि चाहिँ यहाँ यो त हिजोको भात रहेछ। यहाँ चाहिँ फर्सीको साग, मैले नुन हालेको कस्तो हो चेक गर्नुभयो कि? चाहिँ फर्सीको साग हो साथीहरू, राम्रो बन्यो कि नै हेर्दा त राम्रो छ, कति मिठो महँगो बसा है। अनि चाहिँ यहाँ दाल छ है। अनि हाम्रो बाबालाई चाहिँ, ससुर बाबालाई चाहिँ नास्तामा दाल चाहिँ अनिवार्य चाहिन्छ नि दिदी।
कति पकायो
अनि दाल चाहिँ अनिवार्य, त्यो बिहानमा दाल बन्छ। अनि बाबुहरूलाई स्कुल जान पनि सजिलो हुन्छ नि त। भात बनिसकेको छ बाबुहरूलाई यता। अब चाहिँ हामीहरू बाबुहरूलाई दिने, नास्ता दिने, खाना दिने, बाबा मम्मीलाई नास्ता दिने। यता यो मैले यो डेली खाइरहेको छु कि अदाल भोलि कस्तो करिलो पनि पाइएको, त्यही भएर मिठो लाग्यो। उताको त यत्रो ठुलो हुन्छ कि अलिक छिप्पे जस्तो हुने, त्यही भएर यो मिठो लाग्यो मलाई।
खेप्पे जस्तो।
मैले दिनदिनै खाएँ। चुकन्दर चाहिँ डेली खाइरहेको छु साथीहरू आजभोलि चाहिँ। सलादमा दिदीले डेली यो काट्नुहुन्छ। हेर्नु न यो काँक्रा कत्रो लोकल काँक्रा यस्तो मिठो हुन्छ यहाँको काँक्रा। उताको काँक्रा त कस्तो हरियो हुन्छ कि कलिलो खाले, यताको त काँक्रा पनि यस्तो खाले हुन्छ नि, कस्तो मिठो।
यहाँको अब लोकल
वाउ, अब म पनि यस्तै बनाउन सिक्छु।
आज सलाद
हेर्नु
बनाउँदै खाँदै गर्छु, अझै बनाउनु सिक्छु अरे।
यो चुकन्दर राखेर अर्कै देखियो क्या, मैले यस्तो खाले बनाएको थिएन।
यसो गर त,
वाउ, कति हेल्दी कुरा बनाउनुहुन्छ हाम्रो दिदीले। हेर्नुहोस् साथीहरू, चुकन्दरले कस्तो राम्रो देखाइदिएको।
मैले त बाबुलाई मात्रै बनाइदिएको कि।
चना हो, चना भिजाएको चना अनि हल्का बोइल गरेको, अनि साथमा चाहिँ काँक्रा अनि धनियाँ काटेको, अनि यो चुकन्दर रातो रातो दामी, अनि चाहिँ यो ममफुली रोस्ट गरेको ममफुली, यस्तो राम्रो। हजुरबाट धेरै मोटिभेसन मिल्छ क्या मलाई।
तिमीले आफू गर्छौ है।
घरमा आउँदा हजुरले यस्तो हेल्दी हेल्दी चिजहरू बनाउनुहुन्छ, यस्तो राम्रो राम्रो, अनि मलाई पनि त्यस्तै मनपर्छ बनाउनु बनाउँछु, तर हजुरले अझै राम्रो बनाउनुहुन्छ नि त।
तिमीले यो सब पहिल्यै बनाउँछौ।
हजुर त झन् पर्फेक्ट
त्यसै पर्फेक्ट गरे।
हो नि। अब यस्तो हल्का तेल राख्नुहुन्छ अनि
राख्न पऱ्यो।
यो चाहिँ कालो नुन, बिरे नुन, काला नमक भन्छ के त, लेमन पनि हो कि यत्तिकै हो, लेमनको रस।
हो लेमन।
अनि त्यसपछि रेडी। यस्तो हेल्दी हो नि दिदी,
म केटाकेटीलाई मात्रै बनाउँछु बिहान, बाबाहरू सबै खानु।
डेली बनाउनुहुन्छ?
डेली होइन, अब दिन हेरी दिन हेरी
बिरे बिरे ठ्याक्क हुँदा हुँदा मतलब हप्तामा पर्छ होला नि एक दुई पटक।
3-4 दिन बच्चा
पछि खामै साथीहरू, खाएर चेक गरौँ।
लाखाइन हो पनि लाखाइन।
अब चाहिँ बाबुहरू नास्ता खान आए र साथीहरू म चाहिँ यहाँ दिदीहरू सुत्नुभएको बेड मिलाउँछु है, मस्तानीहरू खोल्छु। यहाँ दिदीहरू चाहिँ यहीँ सुत्नुहुन्छ कि माथि होइन।
अहिले चाहिँ मैले यहाँ बेडहरू मिलाइसकेँ है। बेडहरू चट्ट मिलाएँ है, चट्ट त भएको छैन, मिलाएँ। अनि त्यसपछि सिरानीहरू चाहिँ एक्स्ट्रा सिरानी उता राखिदिएको छु, एउटा एउटा सिरानी माथि राखिदिएँ है। त्यसपछि चाहिँ यो धुनेवाला तन्ना थियो, यो यहाँ छ धुने। यो चाहिँ हाम्रो गेस्ट रुममा साथीहरू माथिको है, गेस्टहरू आउँदा सुताउने, यहाँ गेस्टहरूलाई सुत्नको लागि व्यवस्था छ है यहाँ चाहिँ। अनि त्यसपछि दिदी भिनाजु आउँदा नि यहाँ सुत्नुहुन्छ, तल सुत्नुहुन्छ मेरो रुममा दिदी आउँदा। अनि म अहिले हामी तल छौँ नि त मेरो रुममा, त्यही भएर चाहिँ दिदीहरू यहाँ सुत्नुभएको थियो है। अनि त्यसपछि बक्सहरू छ यहाँ। अनि त्यहाँ यहाँ चाहिँ उसहरू यो पुरानो दराज हो साथीहरू होइन, मम्मीको पुरानो दराज हो, सासु मम्मीको। यहाँ चाहिँ यो बेडसिटहरू राख्ने पुरानो लुगाहरू छ। अनि बेडसिटहरू यहाँ माथिको लागि बेडसिटहरू चाहिँदाखेरि बेडसिट राख्ने ठाउँ बनाउनु भएको रहेछ दिदीले अहिले है। अनि त्यसपछि यहाँ चाहिँ मच्छरदानीहरू छ। अनि मैले एउटा कुरा निकालेको छु साथीहरू भर्खर यहाँबाट, यो झोला थियो अनि यस्तो निकालेको त यो निस्क्यो साथीहरू होइन। यो पहिला पहिला चाहिँ हामीले सजाउँथ्यौँ कि, अनि आजभोलि त यस्तो सजाउन यतातिर होइन, तर चाहिँ क्वार्टरमा चाहिँ यसको कति राम्रो भ्यालु छ साथीहरू। म चाहिँ अब धुलाएर राख्छु अनि कोही कोही चाहिँ म लिएर जान्छु क्वार्टरमा सजाउनको लागि। मलाई चाहिँ कति आवश्यक परिरहेको छ यस्तो सानो सानोहरू कि कति आवश्यक छ क्वार्टरमा। अनि उतातिर त एकदम सजाउँछन् कि, अनि यो ढोकाको लागि हो यस्तो राम्रो राम्रो हेर्नु न, चाहिँ लिएर जान्छु होला म। अब यहाँ यत्तिकै राखेर के गर्ने, यहाँ त युज हुन्न, यता क्वार्टरमा चाहिँ पुरा यस्तो युज हुन्छ कि। यो ढोकाको यस्तो थियो कि पहिला हाम्रो तलको टिभी कोठाको ढोकाहरूमा, दिदीको रुमको ढोकामा यस्तो सजाउनु भएको थियो दिदीहरूले, को कोले बनाउनु भएको यो मम्मीहरूले यस्तो। यो चाहिँ म धुलाएर अनि लैजाने, धुलाएर युज गर्छु होला। यो त ऱ्याकको हो, यो चाहिँ यहाँ पनि छ टन्नै कति छ बक्सहरू ढाक्नु पनि यस्तै मम्मीले धेरै बुन्नुभएको कि पहिला मम्मी लाहुर बस्दाखेरि। तर यहाँको चाहिँ त्यो ऱ्याकको लागि पनि छ, दिदीले बनाउनु भएको यस्तो कपडामा जोडेर यस्तो। तर चाहिँ यो त युज हुन्न, ऱ्याक छैन उहाँ क्वार्टरमा, यस्तो चाहिँ युज हुन्छ नि त क्वार्टरमा होइन। अनि कोही कोही चाहिँ मलाई मन परेको हेर्छु, कलरहरू हेरेर अनि लैजान्छु क्वार्टरको लागि। यो पनि राम्रो छ, तर यसको यहाँको चाहिँ मुसाले काटेको कि के हो छैन है। साथीहरू आज चाहिँ हामीहरू चामल कलाउँदैछौँ। म चाहिँ नास्ता खाएर यहाँ चामल कलाउन लागेको छु साथीहरू। के अरे चामलको चाहिँ पिठो बनाउन पनि पठाउने गरेँ मिलमा, त्यही भएर चाहिँ यहाँ मम्मीले पनि कलाउनु भएको थियो भर्खर। अब चाहिँ यति चामल चाहिँ पिठो पिसाउन लैजाने गरेँ रोटी खानको लागि होइन। यही राम्रै रहेछ फुलभन्दा, एकै चाहियो र यो भन्दा।
बाबुको छोरा आइसक्नु होला नि।
अहिले चाहिँ बाबुहरू स्कुल जाने टाइम भएको छ साथीहरू, दिदी स्कुल छोड्न जानुभएको छ। अहिले शीतल छ, फटाफट चामल पलाएर चाहिँ फटाफट भ्याउनुपर्छ शीतलमा होइन। अनि दिनमा घाम भएको बेलामा चाहिँ एडिटको काम गर्नुपर्ने हुन्छ साथीहरू। खासै मैला छैन साथीहरू, एकदम राम्रो छ, केही छैन। त्यही अलिअलि हेरेको एउटा दुईवटा बिहा भेटिन्छ, अरू केही छैन, सफा राम्रो छ।
झुलाएर आँखामा कचेरा छ ऊ। अब अहिले लिन जाने दादाहरूले लिन जाने होइन,
बाई परमित, बाई बाई, राम्रोसँग पढेर आऊ ल दिदी।
उतादेखि घर यता
ओहो यता हेर्नु न, यता हेर्नु, सेफ्टी त खतरा दिदी, यता हेर्नु
दादासँग
दिदी पुरा हेर्न सेफ्टी फेस ढाकेर एङ्कीले एकौसले स्कार्फले चस्मा लगाएर कस्तो सेफ्टी त लगाउनै पर्छ साथीहरू, खतरा घाम छ नि बाहिर।
तिमीलाई होइन आइज भनेको दादाहरूलाई हो। ए सुँगुर, ए सुँगुर,
घरमै छिटो के बाल कोठे
बुढाले चाहिँ यहाँ घाँसहरू उखाल्न थाल्नु भएको छ अगाडि फुलमा।
काम गर नि तिम्रो काम। के घाँस निकाल त यहाँको, यस्तो बसेर यहाँ बसेर यस्तो अनि दादाहरूलाई पाइज भन।
नलैजानु दिदी, नलैजानु है, म त रिसान्छु लग्नु भयो भने। नलैजानु कि दिदी, त्यस्तो नलैजानु।
पर्दैन कि भयो, जानु न छिटो। हजुर हजुर जानुभयो भने त्यहाँ त्यो बाबु फेरि जानु नलग्नु भनेको त्यहाँ जानु कि दिदी? हजुर छोडिदिनु, नलग्नु भनेको। अरू बेला लैजानु होला कि आज नलैजानु स्कुलमा?
आँसु थुकिरहनु बिचरा कन्ट्रोल नभन न।
होइन के त्यो दुध लिन जाँदा ठिकै छ, स्कुलमा नलैजानु, छोडिदिनु।
ए छोपा छोपा, ए छिटो छोपा न, आम आम छोपा, ए छोपा, ए छोपा छोपा न, अरे छोपा न यार, अरे छोपा छिटो, ए तेरिका तिमी त छोप्न नि नसक्ने यत्रो ठुलो।
खलाएर पनि सकेँ है। अहिले चाहिँ 1 बज्न लागेको छ, 12:45 भएको छ। दिदीले पनि खानाहरू रेडी गरिसक्नुभयो है। यहाँ चाहिँ आज दिदीले करेला बनाउनु भएको छ, तिते करेलाको तरकारी है। तिते करेलाको तरकारी पकाउनु भएको छ, मिठो मिठो। अनि चाहिँ दाल बिहानकै थियो, बिहानको दाल थियो। अनि यहाँ चाहिँ हाम्रो लागि भात, यहाँ मम्मी बाबाको लागि चाहिँ उसना चामल है, उसनेको चामल। अनि त्यसपछि चाहिँ यहाँ त अब सबै रेडी भइसकेको छ। म चाहिँ अब नुहाउन जान्छु साथीहरू, गर्मी भएको छ मलाई चाहिँ। अनि चाहिँ यहाँ टमाटर धनियाँको चटनी रेडी गरिसक्नु भएको छ है। अनि यहाँ सलादहरू रेडी गरिसक्नु भएको छ। म चाहिँ नुहाउन हिँडेको अब चाहिँ भर्खर शरीर पखालेर आएँ है। सबैजना खाना खान सुरु गर्नुभएको छ। म चाहिँ यहाँ शरीर पखाल्न झरेको थिएँ, शरीर पखालेँ। अब खाना खाएर रेस्ट गर्नुपर्छ। खाना खाएर भाँडा माझेर चाहिँ रेस्ट गर्नुपर्छ साथीहरू। खै पानीपुरी खतम गऱ्यौ?
ल
पानीपुरीको उस खान्छु मैले,
ओए
ल
नि राखिदिनु भएको थियो।
एउटा ममलाई देऊ।
भाइ धेरै खाना सबै
यहाँ राखेको यिनी अब खान्छ छोराहरू।
खै यसो गर त, पानीपुरीको उस खाम, भित्रको मसला।
माछा यहीँ पुऱ्याएर हो है।
बाबु यो देखाउ, त्यो ठुलो रहेछ मलाई।
ल जेरी कपकप खाइ ल जेरी।
धेरै नखा बाबु। कति खायो फुल्की पानीपुरी कति खायो?
हेर त मुन्टिनु न मम्मी लाउनु, नानीहरूले खाइछन्।
मैले खान्न भयो, खान्न के
पानीपुरी लाउनु, खानु के लाउनु, खानु नि तिनवटा खा।
मैले खान्न के
जेरी खानुहुन्छ? जेरी
खानु जेरी
पहिला पुरी खानु त पिरो भयो भने त खाने त।
समीक्षा आइज जेरी खा।
जेरीको कलर कस्तो राम्रो हो। पानीपुरी जेरी के के खाइरहेको छौँ है हामीहरू। के खाछ सना? मिठो लाग्यो तिमीलाई?
झोल मिठा झोल मिठा।
यो नखाऊ, यो खाऊ त छिटो माखा लाग्यो।
खाना।
त्यस्तो खानु उन्न पिरो हुन्छ, यो खाऊ लौ। साथीहरू आज बाबाले चाहिँ बजार थियो है हाम्रो घर नजिकै, अनि बजारबाट माछा लिएर आउनुभएको छ यहाँ। अनि म अब माछा फ्राई गर्न जाने हो तलतिर चुल्हामा। यहाँ म चाहिँ तल लिएर आएको छु है। अब यहाँ फ्राई गर्ने हो आगो फुकेर। तर चाहिँ के छ भन्दा आज चाहिँ यहाँ धान तारेर उस गर्नुभएको छ कि धानको बिउको लागि धान तारेर यहाँ च्यापेर राख्नुभएको छ धानलाई। चुल्हा त उहाँ, चुल्हा त यता छ। यहाँ चुल्हा राख्ने ठाउँ यहाँ हो, उहाँ। अब बाहिर राखेर आगो सल्काउन भन्नुभएको छ दिदीले। अब यो चुल्हालाई उचालेर म बाहिर राख्छु। भारी रहेछ चुल्हा। अब त पिकनिक खाएको, पिकनिक बाहिरै पकाएर पिकनिक।
पिक्री पिक्री खाने हो घरैलाई हो।
आज बाहिर पकाएको, बाहिर चुल्हा निकालेर थाल लिएर आउँछु यहाँ माछा निकाल्ने थाल।
अँ थालेर।
भएको धेरै नहाल्नु मम्मी, अब त्यति भयो मलाई झुरो होला नि। थाल लिएर आउँछु।
शीतल हुँदो रहेछ यहाँ बाहिर फ्राई गर्दा चाहिँ शीतल हुँदो रहेछ। अब बाहिर बाहिर पकाउँदै शीतल हुँदो रहेछ साथीहरू बाहिर चाहिँ। ल ल आ बोटो ल ल ल ल साथीहरू, खानासाना खाएर भाँडा माझेर किचन सफा गरेर यहाँ कुकुरलाई ल्याइदिएर आएको भात, दुध भात। अहिले माछा दिनुहुन्न कि कुकुरलाई, बाल झर्छ अरे, त्यही भएर दुध भात। आ ल कस्तो गर्मी भएछ अब साथीहरू, माथि कति गर्मी हुन्छ कि तातेर। हिजोबाट त घाम चर्केर कस्तो भएछ। फेन चलाउँदा पनि तातो तातो नै हुन्छ माथि। अहिले शरीर पखालेर सुत्ने हो। खायो।